नमस्ते, टेक्नोपिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई हरू जोड्नु पर्यो अथवा टेलिकम मर्मत गर्नु पर्यो भने अथवा नेपाल टेलिकमको सेवा केन्द्रमा फोन गर्नु पर्यो भने कसरी गर्ने हुनुहुन्छ सुमनहरूको बेल अल थिच्न लाइक गर्नुहोला। म यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू तपाईहरुलाई सेयर गर्नेछु अथवा भिडियोहरू अपलोड गर्नेछु। यस्तै एनटिसी भयो, अन्य सेयर मार्केटहरू सम्बन्धी र कुनै टेक्निकल टिप्सहरू म तपाईहरुलाई सिकाउनेछु। र हामीले फाइबर नेट जोड्नको लागि मैले योमा पनि राखिदिएको छु, जस्तै 198 अथवा 198मा कल गरेर एनटिसी 98मा पैसा पनि कट्दैन, तपाईँले फोन गरेर आफ्नो मोबाइलबाट मजाले सेवा लिन सक्नुहुन्छ। त्यसैले तपाईँहरूले अन्य भिडियो पनि मैले जस्तै ब्यालेन्स कसरी ट्रान्सफर गर्ने, एनटिसी एप कसरी चलाउने, एनटिसी एपमा चाहिँ के के सुविधाहरू छन् अथवा डाटा प्याकहरू कसरी लाने अथवा भोइस प्याकहरू कसरी लाने अथवा एनटिसीमा तपाईँको सिम जस्तै सिम कसको नाममा छ, यी जान्नको लागि जस्तै एउटा कुरा तपाईँहरूलाई म इम्पोर्टेन्ट कुरा सेयर गर्छु। जस्तै अहिले सिम विभिन्न कुरा सिमले गर्दाखेरि कतिपय मान्छेहरू एकदमै समस्यामा परेका छन् अथवा कारबाहीमा परेका छन् अथवा विभिन्न कुराहरू झेल्नु परेको छ। त्यसैले सिमको तपाईँहरूले यदि आफ्नो नाममा कतिवटा सिम छ अथवा तपाईँको सिम तपाईँले चलाउनु भएको सिम कसको नाममा छ अथवा त्यो हेर्नको लागि पनि के गर्नुपर्छ, मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँहरूले त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। मैले भिडियोहरू राखेको छु। अथवा डाटा प्याकहरू कसरी लिने, एनटिसी सर्भिस कोडहरू कहिलेकाहीँ हामीले एकदमै महत्त्वपूर्ण हुन्छ अथवा त्यो अवस्थामा हामीले अरूलाई सोध्नुभन्दा हामीले कसरी सर्भिस कोडहरू जान्ने त्यो बारेमा पनि मैले भिडियो अलरेडी बनाइसकेको छु, तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ। र अर्को कुरा जस्तै अहिले विभिन्न जस्तो अन्तर्राष्ट्रिय रोमिङ सेवाहरू हामीले कसरी एक्टिभ गर्ने अनि यी कुराहरू पनि छन्। यो सम्बन्धी पनि मैले भिडियो बनाइसकेको छु, तपाईँहरूले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। हामीले नेपाल टेलिकमको सिम युज गर्छौँ अथवा हामीले नेपाल टेलिकमको जस्तै फाइबर नेटहरू जडान गरिरहेका हुन्छौँ अथवा सिम चलाइरहेका हुन्छौँ, एकदमै इम्पोर्टेन्ट हामीलाई आवश्यक पर्छ अथवा एकदमै इम्पोर्टेन्टहरू जस्तै हुन्छ, जस्तै सर्भिस कोडहरू, नेपाल टेलिकमका सर्भिस कोडहरू एकदमै आवश्यक हो। त्यसैले मैले तपाईँहरूलाई यो सम्बन्धी चेतनामूलक भिडियो अथवा सेयर गरेको छु। त्यहाँनिर तपाईँहरूले गएर युट्युबमा मेरो च्यानलमा मैले राखेका भिडियोहरू हेर्न सक्नुहुन्छ। डायल भन्ने चाहिँ डायल प्याडमा यसरी टच गर्नुहोला अनि यहाँनिर 198 यसरी टाइप गरेर तपाईँले यहाँ कलिङ गर्नुहोला। कलिङ गरिसकेपछि तपाईँले आफ्नो कुनै पनि समस्याहरू नेपाल टेलिकमको ग्राहक केन्द्रमा तपाईँले आफ्नो समस्याहरू त्यहाँ राख्न सक्नुहुन्छ। So thank you for watching video. Bye.